ॐ शान्ति। ड्रामा पार्ट रहस्यमा जे छ त्यो भएरै छोड्छ। परमात्माका महावाक्यमा बाबाले जहिले पनि ती कुरालाई सम्झानी दिइरहनु भएको छ, किनकि यो अन्तिम अवस्था हो। अब कलियुगको अन्तिम चरणमा हामी छौँ र सङ्गमको यो अन्तिम छोरमा छौँ। अब सतयुगको स्थापना हुने क्रमका निकट छौँ। त्यसैले हाम्रा पार्टहरू जे जति छन् हामीले निभाउनै पर्छ, किनकि त्यही पार्ट निभाउने क्रममा हामीले सबैको भुक्तान पनि गर्नुपर्ने हुन्छ र आफूले पनि कसैलाई भुक्तान गर्नुपर्ने कुराहरू भुक्तान गर्नुपर्ने हुन्छ। त्यो हाम्रो जीवन चक्रका आधारमा हुन्छ या सजायबाट हुन्छ या व्यवहारबाट हुन्छ, ती कुराहरू हामी गर्छौँ। त्यो लगानीबाट हुन्छ अथवा हामी त्योबाट विभिन्न किसिमका व्यवहार प्राप्त गरेर हामी ती कुराबाट मुक्ति त हामीले लिनै पर्छ। मुक्ति, जीवन मुक्तिका कुराहरू बाबा परमात्माले सुन्दर तरिकाले सम्झाउनुहुन्छ। परमात्माका महावाक्यले हामी सबैलाई के निर्देशित गर्दछ भने हामी जुन पार्टमा छौँ त्यो पार्टमा अनुबन्धन हामीले निभाउनु पर्ने नै छ। त्यो पार्ट हामी सङ्घर्ष हामीले आज आफ्नो व्यक्तिगत परिवेशमा मात्र होइन, हाम्रो संस्थागत परिवेश, सङ्गठनको परिवेश, जुन जुन परिवेशबाट पनि हामीले त्यो कुराहरूलाई फेस गर्नु छ। किनकि बलियो हुनलाई त ती कुराहरू अनहोनीबाट पनि हामी गुज्रिनुपर्छ। त्यो अनहोनीबाट होनीमा परिणत गर्ने परमात्मा हुनुहुन्छ। हामीले केही पनि गर्न सक्दैनौँ। हामीले मात्र परमात्माको याद गर्ने हो, आफ्ना विकारहरूलाई भस्म गर्ने हो, आफ्नो खानपिनलाई चेन्ज गर्ने हो। हामी ती कुराहरूमा केन्द्रित रहेर अगाडि बढ्यौँ भने हामीभित्रका धेरै विकारहरू हामी समाप्त गर्न सक्छौँ, जुन व्यवहार परमात्माको यादले गरिन्छ। र बिहान सबेरै सबेरै उठेर परमात्माको याद, आफ्ना आनी बानीहरू, श्रेष्ठ सङ्कल्पहरू, परमात्माका हरेक वाक्यहरू लाखौँ मूल्य बराबरका छन्, अमूल्य छन्। ती रत्नहरूले नै हाम्रो जीवनलाई एउटा चाहिँ सुन्दर बनाउन मद्दत गरिरहेका हुन्छन्। मात्र हामीले फलो गर्नुपर्ने छ। आज मान्छे व्यवहारमा जतिसुकै राम्रो देखिए पनि उसका व्यवहारहरू चियो चर्चोमा आधारित छन्। म पहिला एकदमै भोला हिसाबमा, बाबा भोलानाथको बच्चा हौँ, हामी भोला बन्नुपर्छ भन्ने हिसाबले सबै कुराहरू सबैलाई सेयर गर्ने गर्थेँ। त्यो सेयर गर्ने गर्थेँ, तर त्यो सेयर गर्ने क्रममा ती ती जो जो भोला, मैले सबैलाई भोला सम्झिन्थेँ। आफू भोला छु त पनि परमात्माको ज्ञान प्राप्त व्यक्तिहरू पनि भोला होलान्, तर रहेनछ। मान्छे चिरो चर्चो गरेर अर्का कुरा त्यो लगाएर ज्ञानबाट आफूलाई बचाउनलाई अरूलाई ज्ञानबाट टाढा गराउने ठुलो ठुलो षड्यन्त्र मैले देखिरहेको छु। त्यो षड्यन्त्र के हो भने मान्छे कता कता यो ज्ञानबाट बाहिर गयो भने चाहिँ मैले राम्रो गर्छु भन्न सक्ने आधार मान्छेहरूसँग छ। होइन, हामी एक ठाउँमा बाबाले मुरलीमा यति राम्रो सन्देश दिनुभयो, एक ठाउँमा बस, आपसमा छलफल गर र केही कुरा नयाँ गर, वितृष्णा जागेका आत्माहरू अथवा बिछोटिएका आत्माहरूलाई पनि नजिक ल्याउने प्रयास गर भन्नुभयो। तर हामीले त्यो प्रयासलाई हामीले मूर्त रूप दिन खोजेनौँ कि बाबाले कहिले कहिले मुरलीमा गर्नुभयो भने जसले ज्ञान प्राप्त गरिसकेको मान्छे रिसाएर गयो भने त्यो मान्छेको मतलब पनि नगर पनि भन्नुभयो। तर त्यो भन्ने आधार मुरलीमा फरक थिए। हामीले मुरलीलाई राम्रोसँग अध्ययन गर्न जानेनौँ। हामीले के भन्यौँ, बाबालाई हवाला दिँदै आफ्नो अनुकूल गर्न खोज्यौँ, त्यही हाम्रो गल्ती भयो। हामीले बाबाले जस्तै युक्तिपूर्वक खानपिन कसैले खुवाउन खोज्छ भने युक्तिपूर्वक त्यहाँबाट छुटकारा ल्याऊ। हामी आज आफ्नै परिवारभित्रका व्यक्तिहरूलाई युक्तिपूर्वक त्यहाँबाट छुटकारा पाउने हामी त्यहाँ उपाय खोजिरहेको हुन्छौँ। कहिलेकाहीँ ज्ञानी आत्माहरूले पनि मुरली पढाउने क्रममा यति मजाले पेल्न खोज्छन् बच्चालाई, तर त्यति बेला हाँसो लागेर आउँछ तिनीहरूको। त्यो होइन, बच्चा कस्तो छ, के छ, कुन आधारमा आफ्नो अनन्य बच्चाहरूलाई हामीले संरक्षित गर्ने भन्नेतिर हामी लाग्न सक्दैनौँ, लाग्दैनौँ। भलै गरी त्यो बच्चा जाओस् र भोलि हेऱ्यो मैले भनेको थिएँ कि थिएन, त्यो आत्मा कसरी गयो, आज त्यो आत्मा छुट्टियो, त्यो आत्मा गयो भन्ने भन्नु परोस्, आफूभन्दा अग्रज आत्माहरूसँग त्यो कुरा लगाउन पाइयोस्, म सही थिएँ कि थिएन, आखिर मैले भनेकै हुँ। ए बाबा, त्यो कुरा नगरौँ। ड्रामामा जे छ निहित, आज मुरलीले भनेन बाबाले भन्नु नि ड्रामा जे निहित छ, यदि मेरो पार्ट बाबाबाट छुट्टिने छ भने लाख कोसिस मेरा अग्रज आत्माहरू, मलाई ज्ञानमा ल्याउने आत्माहरूले जति कोसिस गरे पनि म छुट्टिन्छु। मैले त्यो प्राप्ति गर्नु छैन अथवा प्राप्तिबाट म वञ्चित रहनु छ भने उहाँहरूको लाख कोसिस पनि म वञ्चित हुन्छु। त्यसैले मलाई त चाहिएको त बाबा त स्नेहको कुरा किन गर्नुभयो, ज्ञान योग धारणा सेवा भन्दा पनि ठुलो स्नेह किन भन्नुभयो त? त्यो भन्नुको अर्थ के थियो भने स्नेह देऊ बच्चालाई, स्नेह देऊ परिचय पाइसक्यो बच्चालाई। र हामी परिचय पाइसकेका बच्चाले के भन्नु भने लाटो पल्टिन्छ एक बल्ड्याङ, बाठो पल्टिन्छ तीन बल्ड्याङ भने जस्तै हामीले धेरै बाठो पल्टिने पनि होइन, त्यसको असर बाठो पल्ट्यौँ भने हामीलाई नै पर्दछ। आज त्यो कुरालाई नितान्त जरुरी छ। यो बाबाले जुन सम्झानी दिनुहुन्छ त्यो सम्झानी एउटा त्यहाँ क्लास गर्ने सामान्य बच्चालाई पनि होइन, तर क्लास गराउने बच्चालाई पनि त्यो कुराहरू दिनुहुन्छ। त्यसैले व्यवहारमा परिवर्तन गर। अब यो स्पष्टता हामीले विचार राख्नै पर्छ। यी ठुला ठुला दिदी दादीहरूका प्रत्यक्षताबाट बाबाको प्रत्यक्षता गर्नलाई जब हामीलाई नै प्रत्यक्षता गराउने माध्यम गरिसक्नु भने लोयल बन, रोयल बन, लोयल पनि बन, रोयल पनि बन, रोयल्टीका साथ चल। अब जब रोयल्टीका साथ चल्नु छ भने एक आपसमा हामीले ईर्ष्या भाव, घृणा भाव, परचिन्तन भाव राखेर पनि के गर्नु छ, त्यसका लागि त समस्या समाधान। जबसम्म परिचिन्तन, ईर्ष्या, घृणा हाम्रो कबसम्म रहन्छ भने हामी म बन्नुपर्छ, मलाई नै मान्नुपर्छ, मेरो नै मान्यता हुनुपर्छ, मेरो सम्मान हुनुपर्छ, मेरो लगानीको उचित मूल्याङ्कन हुनुपर्छ भन्ने यस्ता यस्ता कुराहरू जब हामीमा हुन्छन्, मेरो त्याग तपस्याको बदौलत आज मैले यहाँसम्म त्यो व्यक्तिलाई पुर्याएको हुँ भन्ने किसिमका हामीमा त्यो भावना जाग्छन् भने अनि ईर्ष्या, घृणा, परचिन्तनले पराकाष्ठ नाग्दछ र त्यसले चाहिँ हामी स्वयंको नोक्सान गर्दछ। भोलिको हाहाकारको बेलामा बाबाले अब हेर्नुहोस्, हामीलाई बचाउनलाई कम ठुलो कुरा गर्नुभयो। रक्षाबन्धनभन्दा अगाडिको मुरलीमा के भन्नुभयो? रक्षाबन्धन र शिवरात्रि बाहेकका अन्य पर्वहरूलाई अब मिनिमाइज गर, किनकि शिव सबभन्दा गीताको भगवान शिव, रक्षाबन्धन पवित्रताको प्रतीक, अब शिव पवित्रता ल्याउने कुरा, यी कुराहरूलाई मात्र भनेर अरू चिजलाई पर्व नमनाऊ भन्नुभएको होइन, तर ती पर्वहरूलाई मिनिमाइज गर, एकदमै आध्यात्मिक तरिकाले मनाऊ। आज विभिन्न हाम्रा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका विभिन्न सेन्टरहरूमा विभिन्न क्लासहरू लिएर, नैतिक शिक्षाका क्लासहरू लिएर अलग माध्यमबाट यी पर्वहरू मनाइएका छन्। तीज त्यसरी मनाइएको छ, रुहानी हिसाबमा मनाइएको छ र कृष्ण जन्माष्टमी त्यसरी मनाइएको छ। आउने दशैंहरू पनि त्यसरी मनाइनेछन्, श्राद्ध पक्षहरू पनि त्यसरी मनाइनेछन्, दीपावली त्यसरी मनाइनेछ, विभिन्न पर्वहरू त्यो मनाउनेछन् धुमधामका साथ। शिवरात्रि मनाइनेछ, किनकि शिवरात्रि नै हामी परमात्माका अनन्य बच्चाका लागि मुख्य पर्व हो। त्यसैले हामी रक्षाबन्धन र शिवरात्रि पेरिफेरीमा धेरै कुराहरू सिक्नमा आउने कुराहरू आउँछन्। त्यो बेलासम्म हामीले परिवर्तन गर्नु छ, किनकि हाहाकारको समयमा आफूलाई बचाउने माध्यम त बाबाका अमूल्य वाणी नै हुन्, रत्नहरू नै ती रत्न हुन्। त्यसको व्यापार गर्नु छ, त्यसको हामीले ज्ञान दान गर्नु छ, होइन? पाइ पैसा सँगसँगै हामीले ती पनि रत्नहरूको पनि दान गर्नु छ। आफू खुसी रहनु छ, हाम्रो रुहानी खुसीलाई, अनुहारलाई हामीले चम्किलो बनाउनु छ, बाबाको प्रत्यक्षता हामी माध्यममा गर्नु छ, ज्ञानमा गर्नु छ। अब ल्यायो, उक्सायो, कुरा उक्सायो, अनि मान्छेले मैले कसैलाई उक्साएँ कसैका विरुद्ध भनेपछि त उसले त केही कुरा त खोल्छ, खोल्यो, त्यो खोलेको कुरा अग्रज आत्मालाई भन्यो, आफ्नो दुनो सोझ्यायो। ए बाबा, त्यो कति अपराध कुरा होला, अर्काका कुरा यता र उता लगाउँदै अर्कालाई हामी त्यस्ता कुराहरू गर्छौँ भने त्यसको सजाय हामीले कति भोग्नु पर्ला। त्यसैले सतर्क रहौँ, सावधान रहौँ, सबैलाई बचाउने अभियानमा लागौँ, सबैको उन्नति चाहौँ र आफ्नो स्वउन्नति सँगसँगै सबैको उन्नति नै हाम्रो कल्याणको विषय हो।